ल, यो चाहिँ 37 च्याप्टरको पहिलो व्याकरण मुनफ पिलबन शीर्षक रहेको छ आदो अदो। अब यहाँ दुईटा मात्रै टपिक लेखे पनि तपाईले अदो आदो यदो हेदो चारवटा मध्ये कुनै एउटा आयो भने त्यसको अर्थ ए पनि अथवा यता पनि भन्ने अर्थमा प्रयोग गरिन्छ। ए पनि यता पनि एउटै हो। अब यस्तै आदो अदोले जस्तै अर्थ दिने अरू ग्रामरहरू पनि छन् जसको बारेमा मैले यहाँ चर्चा गरिहाल्छु, सेम अर्थ दिन्छ। र यो आदो अदोलाई भर्ब तथा एडजेक्टिभसँग मात्रै नभएर नाउनसँग नि प्रयोग गर्न सकिने कुराहरू र यसको नेगेटिभ प्याटर्न पनि कसरी गराउने भन्ने कुराहरू सबै मैले यतापट्टि साइडमा लेखिदिएको छु। एकैछिनमा चर्चा गरिन्छ। सबभन्दा पहिला किताबले सिकाएको कुरा सिक्ने अनि यसबाहेक एक्स्ट्रा एडभान्स कुरा पनि सिक्ने। ल, आदो अदो नुन आदो अदो यदो हेदो चावडै हो। आदो अदो यदो हेदो नुन थोङसा यङयङसाए पुथ भर्ब तथा एडजेक्टिभमा जोडिएर थुए नेयोङी पछाडिको विषयवस्तुले आफे नेयोङुल फाथाङ्गुरो अगाडिको विषयवस्तुको आधारमा। तपाईको यहाँ एउटा ग्रामर के हो त भन्दा यो नाउनसँग उल रुल फाथाङ्गुरो आयो भने डट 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 आधारमा भन्ने अर्थमा प्रयोग गरिन्छ, डट डट को आधारमा हुन्छ है। त्यही भएर यो ग्रामरै हो, उल अथवा रुल फाथाङ्गुरो आयो भने आधारमा। अब फाथाङ मात्रै भनेको फेरि पृष्ठभूमि ब्याकग्राउन्ड भन्ने हुन्छ है। फाथाङ भनेकै फेग्याङ हो, फेग्याङ यो पृष्ठभूमि, यसलाई भन्छ पृष्ठभूमि यानि कि ब्याकग्राउन्ड भन्न खोजेको हो। दुइटैको अर्थ त्यही हो, फाथाङ र फेग्याङ। तर उल रुल फाथाङ्गुरो आयो भने डट डटको आधारमा भन्ने अर्थमा प्रयोग गरिन्छ यो व्याकरणलाई है। शब्दलाई फाथाङ मात्रै आयो भने पृष्ठभूमि डटको आधारमा, डटको पृष्ठभूमिमा भन्न अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर डटको आधारमा। अब यहाँ के भयो भने फेरि पढौँ, आदो अदो यदो हेदो चारवटा मध्ये एउटा नुन यस्तो आयो भने चाहिँ थोङसा यङयङसाई पुथा भप्तथा एडजेक्टिभमा जोडिन्छ। जोडिएर थुए नेयोङी पछाडिको विषयवस्तुले आफै नेयोङुल फाथाङ्गुरो अगाडिको विषयवस्तुको आधारमा हान भनेको गरिएको खिदे अकुन्नामुल नाथानेन्दा। खिदे भनेको चाहिँ अपेक्षा आशा हो, त्यही भएर आशामा गरिएको चाहिँ जुन अकुन्नामुल नाथानेन्दा आशासँग नमिल्ने कुरालाई जनाउँछ भन्छ। यो अकुन्नादा भनेको नमिल्नु, नमिल्ने कुरालाई जनाउँछ, म्याच नखानु हो। यो पटक पटक आइरह, यो सम्झिन पर्यो। अकुन्नादा भनेको म्याच नखानु, नमिल्नु, नमिल्नु, म्याच नखानु, एडजस्ट नहुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि खिदे भनेको आशा भन्न खोजेको हो है, त्यही भएर आशा अथवा अपेक्षासँग चाहिँ नमिल्ने कुरालाई जनाउँछ भनेर यसले भन्छ। अब यो भाषा बुझ्न झ्याउ हुन्छ, भाषा बुझ्न भन्दा पनि तपाईँले कुरा यहाँ के बुझ्ने हो त भन्दा यसले भन्न खोजेको कुरा के हो त भन्दा अगाडि केही कुरा आयो अनि बिचमा अधो आधो आयो र पछाडि केही कुरा आयो भने यस्तो भए तापनि यस्तो गर्छु भनेर अपोजिट कुरा आउँछ अरे क्या, अगाडिकोसँग नमिल्ने कुरा आउँछ अरे है। खानेकुरा एकदमै पिरो भए तापनि खान्छु, पिरो भएपछि त मान्छेले धेरै पिरो भएपछि त खाँदैन, तर पिरो भए पनि खान्छु है। पानी परिरह त मान्छे प्रायः बाहिर निस्किँदैन, भिजिन्छ, पानी परे पनि बाहिर निस्किन्छु। यसरी चाहिँ यस्तो भए पनि भनेर ठ्याक्कै योसँग अघिल्लोसँग म्याच नखाने खालको, ठ्याक्कै उल्टो हुने खालको कुरा चाहिँ अधो आधोमा आउँछ भन्न खोजेको त्यसले चाहिँ। यहाँ माथि जोड्ने तरिका इजी छ। जोड्ने तरिका आ र ओ आयो भने आदो, जस्तो छाता छ भने छादो, सुते पनि, सुते पनि। अब यदि अ उ र इ जस्ता स्वरमा टुङ्गेको छ भने अदो हुन्छ। सुइदा भनेको आराम गर्नु हो भने सुयदो, आराम गरे तापनि। मक्तामा जोड्नु भयो भने मकमाने फाचिम छ, अब अमा टुङ्गे मगदो, खाए तापनि, यसरी हुन्छ। अनि अब तपाईले ल छादा भइहाल्यो, छुदा दिनु, दिनुमा जोड्दै हुनुहुन्छ भने छुमा अदो जोड्न पर्यो भने यस्तो केसमा चाहिँ स्वर वर्णसँग म्याच खाएर एउटै स्वर बन्न सक्ने केस छ भने त्यसमा अलिकति विचार पुऱ्याएर तपाईले छुअदो गराउन पर्यो। यसरी नै तपाईले जोड्दै जाने हो। जसरी आयो अयो ययो हेयो जस्ता शब्दहरू जोड्दै गइन्छ, सेम त्यसरी नै आदो अदो यदो हेदो जोड्ने हो। अब यदि स्वर वर्णसँग दुईटासँग गाँसिने केस छ भने यहाँ गाँस्न पर्ने हुन्छ। जस्तो फोदा, फोदा भनेर चाहिँ हेर्नु छ, अब हेरे तापनि भन्न पर्यो भने यसलाई फोदो गर्ने होइन, फादो गराउन पर्यो, किनकि यसरी गाँसिने केस छ भने गाँस्न पर्यो, त्यो पनि जान्न पर्यो तपाईँले। अनि यसरी आउँदाखेरि अदो आदो आउँदाखेरि पछाडिपट्टि ठ्याक्क अगाडि र पछाडिको कुरा अलि म्याच खाँदैन अरे के, ठ्याक्कै नमिल्ने खालको हुन्छ अरे, अगाडिको प्रसङ्ग र पछाडिको प्रसङ्ग अलि उल्टो खालको हुन्छ अरे। ल इक्जाम्पल हेरौँ। छानप हुएनुन ओभर टाइम पछि, छानपको अर्थ हुन्छ ओभर टाइम, ओभर टाइम पछि चाहिँ नुच्छामुल छादो फिगुन हेयो, अबेलासम्म सुते तापनि थकै लागिरहन्छ अरे के। तपाईँले ओभर टाइम गर्नुभयो, ओभर टाइम गर्दाखेरि गलेको शरीर चाहिँ भोलिपल्ट चाहिँ तपाईँले 6 बजे उठ्न पर्ने 8 बजेसम्म सुत्नुभयो, 8 बजेसम्म सुत्दाखेरि पनि तपाईँको थकाइ मेटिँदैन अरे। त्यही भएर नुच्छामुल भनेको अबेरासम्म सुत्नुलाई नुच्छामुल भन्छ। तपाईँले जान्न भने दुईवटा शब्दहरू, एउटा नुच्छाम, अर्को नाछाम। यो नुच्छाम र नाछाम। यो नुच्चाम भनेको चाहिँ छाम भनेको निन्द्रा हो, सुताइ हो, नुत्ता भनेको अबेला हुनु, त्यही भएर अबेलासम्म सुत्नु, बिहान 8 बजे 9 बजे घाम लागिसक्यो तबसम्म पनि सुतिरहनुलाई नुच्छाम भन्छ। र दिउँसो 12 1 2 बजे चाहिँ मजाले दिउँसोको समयमा सुत्नुलाई चाहिँ नाच्चाम भन्छ यो। त्यही भएर नाच आयो भने दिउँसो हो, दिउँसोको सुताइ, नुत आयो भने नुत्ता ढिलो हो, त्यही भएर ढिलोसम्म सुत्ने, अबेलासम्म, बिहान अबेलासम्म सुत्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। ल दोस्रो हेरौँ। त्यही भएर यसले के भन्यो, छानप भनेको ओभर टाइम हो, छानप हुएनुन ओभर टाइम पछि चाहिँ नुच्छामुल छादो अबेलासम्म सुते पनि फिगुन हो, थकाइ लाग्छ। अनि फथुनुल नुल्लदो बटम थिचे पनि छाक्दोङहाजी आनास सुरी रोल माग्या सुम्निदा। यसले भन्यो बटम थिचे पनि, कुनै पावरको बटम थिचे पनि छाक्दोङहाजी आनास सञ्चालन नभएको कारणले गर्दा सुरी भनेको मर्मत हो, सुरी रोल मार्ग सुम्निदा भनेको मर्मतको लागि जिम्मा लगाए, यानि कि मर्मत गर्न दिए भन्न खोजेको। मातगिदा भनेको जिम्मा लगाउनु, मातगिदा जिम्मा लगाउनु, हटायो जिम्मा लगाउनु। अर्को छ छाकबी कुनामेन काम सक्यो भने फिगोन हेदो थकै लागे पनि छाकबजाङ छङ्नी रोल हेया थेयो कार्यस्थलको व्यवस्थापन गर्नुपर्छ। काम त सकियो, काम सकेपछि सबैलाई थकै लागेको हुन्छ, थकै लाग्यो भनेर त्यतिकै छोडेर लथालिङ्ग छोडेर हिँड्न पाइएन। थकै लागे पनि कार्यस्थलको व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन ट्याक्क चिटिच्याट्ट गर्ने, बढार कुटार गर्ने, ट्याक्क गरेर बल्ल जानुपर्छ घरतिर भन्न खोजेको। त्यही भएर यो चाहिँ थकै लाग्दा त अब आराम गर्न पर्ने हो, तर थकै लागे पनि यहाँ गर्नुपर्ने कुरा छ। अघिल्लोसँग यो म्याच नखाने कुरा आउँछ प्राय, त्यही भन्न खोजेको। ल अब यहाँ अघि यहाँ नुल्यादो थियो, केही फुल्क्युछिकमा मैले भन्न बिर्सेछु, फुल्क्युछिकमा भन्नु पर्यो। नुल्यादो नुरुदाबाट आयो, नुरुदा भनेको थिच्नु। अब यो ल फुल्क्युछिक भएको कारणले गर्दा ल फुल्क्युछिक यसमा यसरी तल एउटा ल एक्स्ट्रा थपेर अयो आयो थप्दा नि त्यही नै थियो है, नुल्लयो हुन्थ्यो अयो आयो थप्दा, सेम त्यही प्याटर्नमा नुल्लदो पछाडिको मात्रै चेन्ज भएर दो हुने हो, यसरी बुझ्ने हो। अब थुत्ता सुन्नु छ, सुन्नुमा चाहिँ अब अदो आदो जोड्न पर्यो भने, अदो आदो जोड्न पर्यो भने के होला, थुरादो। फुल्क्युछिकमा चाहिँ जुन नियम हो नि दलाई रमा कन्भर्ट गर्न पर्ने, त्यो नियम लागू हुन्छ। यो पनि यहाँ ल फुल्क्युछिकको नियम लागू हुन्छ। अनि उ फुल्क्युछिक है, जस्तो सुदा, सुदा भनेको प्रयोग गर्नु। अब सुदा प्रयोग गर्नुमा यसमा प्रयोग गरे पनि भन्न पर्यो भने यो त उमा टुङ्गियो, उमा जसरी अयो आयो जोड्दाखेरि सुदामा अयो जोड्दाखेरि सयो हुन्थ्यो, त्यस्तै यहाँ पनि अब अयो अदा अदो, अदो जोड्दाखेरि तपाईँले सदो भन्न पर्ने हुन्छ। सेम प्याटर्न हो, यो उलाई हटाउने, त्यसपछि चाहिँ अनि पछाडि अयो आयो मध्ये एउटा जोडिन्थ्यो, त्यस्तै अदो जोड्या हो यहाँ चाहिँ, केही गाह्रै छैन है। अनि कुन चाहिँ फुल्क्युछिक छुट्यो, स फुल्क्युछिक। छित्ता, छित्ता भनेको निर्माण गर्नु छ, स फुल्क्युछिक दोङसामा अदो आदो जोड्न पर्यो भने सलाई चाहिँ हटाउने अनि छि अदो, तर यहाँ नजोडिकन छुट्टै अदो राख्ने, जसरी अयो आयो जोडिन्थ्यो, सेम त्यही हो प्रोसेस। प्रोसेसमा केही दायाँ बायाँ छैन, जसरी अयो आयो जोड्दाखेरि फुल्क्युछिकमा जोड्नुहुन्थ्यो सेम त्यही तरिकाले जोडेको हो है। अब लमा चाहिँ खासै असर गर्दैन अयो आयोले, ललाई हटाउन नि पर्दैन, लको मैले यहाँ लेखिनँ।
ल, यहाँ जान्नुपर्ने केही कुराहरू छन्, यसको बारेमा हेरौँ। भर्ब तथा एडजेक्टिभमा अदो आदो जोड्न सकिन्छ ग्रामर। आदो अदो यदो हेदो ग्रामर सिधै जोड्न सकियो भर्ब तथा एडजेक्टिभमा। नाउनको केसमा कसरी जोड्ने त नि? नाउनको केसमा इयदो अथवा यदो जोड्ने। यदि नाउनमा फाचिम छ भने है, फाचिम छ भने अगाडिको जोड्ने, फाचिम छैन भने यदो जोड्ने सिधै तपाईले त्यसरी जोड्न सकिन्छ। अनि नोट छ यहाँ एउटा नोट के हो त भन्दा नाउनको पछाडि इयदो अथवा यदो जोड्नु भनेकै इरादो अथवा रादो भन्ने अर्थ हो, एउटै हो, सेम हो। त्यही भएर इयदो यदो is equal इरादो रादो। इयदो यदो भए पनि इरादो रादो भए पनि एउटै हो। जस्तो हाक्सेङमा फाचिम भएको कारणले गर्दा हाक्सेङ इयदो, हाक्सेङी अदो गर्न पर्ने भयो, यसलाई हाक्सेङी रादो पनि गर्न सकिन्छ। विद्यार्थी भए पनि अब काम गर्नुपर्छ, विद्यार्थीले खास पढ्ने हो तर काम गर्नुपर्छ, यस्तै केही भन्न पर्यो भने विद्यार्थी भए पनि दुइटै प्रयोग गर्न सकियो। यहाँ त फाचिम थियो त्यही भएर इयदो जोड्ने थियो, छिन्कुमा फाचिम छैन लास्टमा त्यही भएर यदो, छिन्कु यदो छिन्कु रादो एउटै हो। फेरि रादो यहाँ फाचिम नभएपछि यसमा पनि रादो जोड्ने, इवाला जोड्न परेन, इजी छ। तपाईले के बुझ्न पर्यो? नाउनको केसमा यो अघि पढेको त ग्रामर भर्ब तथा एडजेक्टिभमा जोड्ने हो। यहाँ थोङसा ह्योङयोङसाए फुथ भनेर भनेको थियो। अब नाउनको केसमा इयदो अथवा यदो मात्रै जोडिन्छ, यहाँ अरू हेदो सेदो अरू चाहिएन नाउनमा, त हुँदैन। अनि इयदो यदोले दिने अर्थ र इरादो रादोले दिने अर्थ सेम हो भनेर बुझ्न पर्यो। अब अर्को टिप्स हेरौँ, यहाँ अर्को टिप्स छ। आनिदा छ भने तपाईले आनिअदो गराउन सक्नुहुन्छ अथवा आनी रादो पनि गर्न सक्नुहुन्छ। आनिअदो आनी रादो गराउन सक्नुहुन्छ। अहिले आनिअदोको हेरौँ है। हाक्सेङ भनेको विद्यार्थी हो भने अब हाक्सेङी आनिदा नेगेटिभ कुरा भयो, अनि हाक्सेङी आनी अदो विद्यार्थी नभए पनि, यसको अर्थ भयो विद्यार्थी नभए पनि अनि यस्तो गर्नुपर्छ नि त, विद्यार्थीले गर्ने काम त गर्नु पर्यो, विद्यार्थी नभए पनि होमवर्क गर्नु पर्यो, विद्यार्थी होइन म नभए पनि गर्नु पर्यो, यसरी भन्नु पर्यो भने विद्यार्थी नभए पनि। अब नेगेटिभ यो पनि नेगेटिभै हो हुनलाई। अब नेगेटिभ यसको नेगेटिभ गरौँ यहाँ। भर्ब तथा एडजेक्टिभमा अदो आदो यदो हेदो यस्तो भए पनि भनेर भनेको हामीले। अब यसमा जी आन्था जोडेर फेरि आदो जी आनादो गर्यो भने नभए पनि एउटा तरिका हुन्छ जी आनादो, अर्को हुन्छ आन अगाडि थप्ने अनि भर्बमा अदो आदो, बस दुई तरिकाले गराउन सकिन्छ, एउटा जी आनादो एउटा आन अदो आदो। ल हेर्नु, खादामा चाहिँ तपाईले खादो गए पनि मक्तामा मगदो खाए पनि भनेर भन्नुहुन्छ पोजिटिभ कुरामा भने, नेगेटिभ कुरा गराउन पर्यो भने खादामा खाजी आनादो नगए पनि मग्जी आनादो नखाए पनि यसरी भन्न सक्नुहुन्छ तपाईँले। त्यही भएर खाजी आनादो यसरी नेगेटिभ गराउन सक्नुभयो, अगाडि आन थपेर आन खादो पनि गराउन सक्नुभयो। यो अदो आदोको प्याटर्नको जस्ट अगाडि आन, आन खादो, खादो गए पनि थियो भने आन खादो यसरी नै गराउन सक्नुभयो। दुईटा तरिकाले गराउन सकिन्छ भनेर मैले यहाँ रुल लेखिदिएको छु। छेमिची आनादो रमाइलो नभए तापनि, छेमी इत्ता रमाइलो हुनु हो, छेमी इसदो रमाइलो भए पनि, छेमिची आनादो रमाइलो नभए पनि। अब अर्को छ फेरि टिप्स, विषयवस्तुमा जोड दिँदाखेरि, कुनै पनि विषयवस्तुमा फोकस गर्दा जोड दिँदाखेरि आमुरी भन्ने शब्दको जतिसुकै भन्ने अर्थ दिन्छ यसले, आमुरी अनि भर्ब तथा एडजेक्टिभको पछाडि अदो आदो भन्ने अघिको ग्रामर जोड्न सकिन्छ। यो ग्रामरको अगाडि प्राय आमुरी भनेर एकदमै जोड दिएर विषयवस्तुमा जोड दिएर भन्न सकिन्छ, जसको अर्थ जतिसुकै डट ए पनि, जतिसुकै पढे पनि कोरियन भाषा दिमागमा छिर्दैन, जतिसुकै यस्तो गरे पनि केही हुँदैन, यसरी चाहिँ भन्नु पर्यो भने आमुरी शब्दको प्रयोग गरिन्छ। ल जस्तै आमुरी फापादो जतिसुकै व्यस्त भए पनि, फापुदा व्यस्त हुनु, फापादो व्यस्त भए पनि आमुरी जतिसुकै, आमुरी छाजादो जतिसुकै खोजे पनि, जतिसुकै खोजे पनि बिहानदेखिबाट खोजिरहेको छु, यो खोजेको सामान फेला पर्दैन घरमा, यसरी आमुरी छाजादो यसरी भन्न सकिन्छ। यसरी भन्यो भने विषयवस्तुमा अलिक जोड दिएको, खोजे पनि भन्दाखेरि त नर्मल्ली खोजे जस्तो जतिसुकै खोजे पनि फेला पर्दैन भनेपछि यसको अर्थ तपाईँले खोज्या खोजै हुनुहुन्छ भनेर त्यो विषयवस्तुमा जोड दिएको त्यसले है। त्यसै विषयवस्तुमा जोड दिँदाखेरि आमुरी शब्द अगाडि एड गरेर अघिकै ग्रामर हो, ग्रामर केही नै होइन, अदो आदो नै हो, तर आमुरी शब्द अगाडि थपेर भन्न सकिन्छ। अब अर्को टिप्स पनि हेरौँ यहाँ।
जान्नै पर्ने टिप्स हो यो, इम्पोर्टेन्ट कुरा त यहाँ पो छ त। ल हेर्नुहोस् यहाँ आमुरी अनि भव तथा एडजेक्टिभको पछाडि आदो अदो लगायो भने जतिसुकै यो अगाडिको शब्दको त जतिसुकै भइहाल्यो, मैले त्यसको कन्भर्ट गरिनँ। पछाडि जतिसुकै डट डट ए पनि यता पनि भन्ने अर्थमा हो यो ग्रामर प्रयोग गरियो। अदो आदो, अदो आदोको अर्थ भयो यता पनि ए पनि। अब यसको सट्टामा आमुरी भनेको त जतिसुकै भइहाल्यो, यसलाई मैले फेरि यहाँ कन्भर्ट गरिनँ। अनि भव तथा एडजेक्टिभको पछाडि थरादो आए पनि यता पनि हो, त्यही भएर अदो आदो थरादो, अदो आदो थरादो यता पनि एउटै हो कुरा। र यसले दिने अर्थ र यसले दिने अर्थ पनि सेम हो। फेरि आमुरी भनेको जतिसुकै, भव तथा एडजेक्टिभको पछाडि दागो एदो भनेको भनेर भने पनि, दागो आधा भनेर भन्नु हो नि त। योभन्दा अगाडिको इन्डाइरेक्ट स्पिच छिक्चब आफलाई खान्छब आफप अप्रत्यक्ष कथामा यदि फेङ्समुन छ भने, साधारण खालको वाक्य छ भने दागो आधा जोडेर कन्भर्ट गरिन्छ। अब प्रस्ताववाला छ भने जागो आधा जोडेर कन्भर्ट गरिन्छ। एकछिनपछि हामीले ग्रामरमा पढिहालिन्छ। अब नुहोस् भनेर चाहिँ कसैलाई मिङनिङ गर्नु छ भने त्यतिखेर चाहिँ उराको आधा जोडेर गरिन्छ भने छिलमुन क्वेसन गर्नु छ भने न्यागो आधा गरेर गरिन्छ। त्यो विभिन्न खालका प्याटर्नहरू छन्, त्यो पछाडि पछाडि क्रमशः पढ्दै गइन्छ। तर नर्मल खालको प्याटर्न भनेको दागो आधा हो अनि दागो हेदो भनेर भने पनि, अब जतिसुकै डट डट भनेर भने पनि, यो बच्चालाई जतिसुकै पढ भनेर भने पनि पढ्दैन भन्न खोजेको, जतिसुकै भने पनि एकैचोटि ए पनि, जतिसुकै भने पनि पढ्दैन भन्नु र जतिसुकै भनेर भने पनि भन्नु एउटै हो। त्यही भएर यसले दिने अर्थ पनि एउटै हो, सेम सेम खालको हुन्छ। अनि अर्को छ आमुरी भव तथा एडजेक्टिभको पछाडि दागो हाल्चिरादो, यो हाल्चिरादो शब्द पनि सम्झिनु पर्यो तपाईँले। आमुरी भव तथा एडजेक्टिभ अनि दागो हाल्चिरादो, ए सेम हो यो दुईटाको अर्थ, किनकि दागो आधा जस्तै हो, यी दागो हेदो दागो हाल्चिरादो एउटै हो भनेर भने पनि, अनि माथिको अदो आदो थरादो एउटै हो। त्यही भएर चारवटैले प्राय एउटै सेन्स एउटै अर्थ दिन्छ, एकअर्कालाई चेन्ज गरेर प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस्, केही इक्जाम्पलहरू छन्, इक्जाम्पलबाट बुझिन्छ। यस्ता ग्रामरहरूको रुल तपाईँको दिमागमा छिराउनु भयो भने सजिलो हुन्छ के। थरादो आउँदा मान्छे टुवामा पर्छ, झुकिन्छ। अब तपाईँले ए थरादो भनेको त अदो आदो जस्तै हो नि त, ए पनि भन्ने अर्थ लाग्छ भने झ्याप्प तपाईँको दिमागमा आइहाल्छ। अब त्यही भएर चारवटालाई सँगै राखिदिएको। आमुरी फापादो याक्सोकोल कोक छिख्यायो, जतिसुकै व्यस्त भए पनि आफूले गरेको पर्मिस बाचालाई चाहिँ कोक भनेको अनिवार्य पालना गर्नुहोस् भन्न खोजेको, छिख्यायो पालना गर्नुपर्छ अथवा गर्नुहोस् है। अनि अर्को यसैलाई तपाईँले फापादो प्रयोग नगरिकन फापुथरादो अनि प्रयोग गर्न सक्नुहुन्छ, अर्थ एउटै हुन्छ। आमुरी फापुथरादो याक्सोकोल कोक छिख्यायो एउटै हो अर्थ। आमुरी फापुदाको हेदो याक्सोकोल कोक छिख्यायो, जतिसुकै व्यस्त छु भनेर भने पनि बाचा पालना गर्नुपर्छ, यानि कि व्यस्त भए पनि बाचा पालना गर्नुपर्छ, एउटै ए पनि भन्ने अर्थमा यो पनि। अनि अर्को पनि आमुरी फापुदाको हाल्चिरादो याक्सोकुल कोक छिखायो एउटै हो, जतिसुकै व्यस्त छु भनेर भने पनि बाचा पालना अवश्य गर्नुपर्छ, यानि कि व्यस्त भए पनि बाचा पालना गर्नुपर्छ भन्न खोजेको। चारवटैले सेम अर्थमा प्रयोग गरिन्छ, त्यही भएर यो कुरा जान्न पर्यो। र अर्को टिप्स छ तपाईँलाई मिजुल छिन मिलाउन काम लाग्ने टिप्स, यो मिजुल छिनमा आउँछ यस्तो चिजहरू। ए अर्को टिप्स के छ, भव तथा एडजेक्टिभको पछाडि गेस आएर आदो अदो आउन सक्दैन। गेस, गेस आदो अदो। अब मगदो भन्न सकिन्थ्यो मक्तामा, खादामा खादो भन्न सकिन्थ्यो, मारादामा मारहेदो भन्न सकिन्थ्यो, यसरी भन्न सकिन्थ्यो। तर खादालाई चाहिँ तपाईँले सुरुमै खादामा खागेस गराएर खागेस सदो यसरी अदो थप्नु भयो भने यो रङ हो, यहाँ गेस बिचमा झुनिनै सक्दैन। अनि मक्तामा पनि अब मगदो भन्न सक्नुहुन्थ्यो, तर मगेस सदो भनेर यसरी चाहिँ भन्न सक्नुहुन्न, यही हो बुझ्न पर्ने है। त्यही भएर अदो आदो प्याटर्नमा चाहिँ गेस प्रयोग गर्न पाउनुहुन्न। अब गेस आइसकेपछि त आदो हुँदैन, प्राय अदो नै हो, तर यो लाउनै नपाइने भएपछि आदो र अदोको कुरै भएन यहाँ है। ल हेर्नु, खरिगा, खरी भनेको दूरी हो, जान्नुहुन्न भने टिपेर राख्नु होला, यो दूरी, डिस्टेन्ट दूरी। खरिगा मल्के सदो दूरी टाढा भए पनि कोक खालकयो अनिवार्य जानेछु, अवश्य जानेछु भन्न खोजेको यो। तर मल्के सदो हुँदैन, यो मल्के सदोको सट्टामा तपाईँले यो शब्दलाई हटाएर मरदो राखेको भए मिल्थ्यो। खरिगा मरदो दूरी टाढा भए पनि कोक खालकयो अवश्य जानेछु, जानेछु। फ्युचर टेन्स जनाउनको लागि तपाईँले अन्तिमले जनाए भइहाल्यो, यसरी भिएसटीमा जोड्न पाइँदैन, यो कुरा बुझ्न पर्यो। ल यति जान्नुभयो भने तपाईँले यो च्याप्टरसँग रिलेटेड एडभान्स ग्रामर जान्नुभयो। सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। तपाईँले यो सर आस अस यस हेस पाइन्छ कि पाइँदैन भनेर सोध्नु होला जस्तो लाग्थ्यो, सोध्नु भएन। गेस त पाइँदै पाइँदैन भनेर भने मैले। अब यहाँ मैले आस अस यस हेस पाइँदैन पनि भनिनँ, पाइन्छ पनि भनिनँ है। अब पाइँदैन भनेर भन्न मिल्ने केस पनि हुँदैन, केही केसमा लगाउँछन् अस आस यस हेस। पाइन्छ भनेर भन्ने केस पनि हुँदैन, फेरि सबै केसमा त्यसरी नै लगाउन नमिल्ने केस पनि हुन्छ। त्यही भएर त्यसलाई मैले पाइन्छ पाइँदैन यहाँ केही पनि भएन। अस आस यस यसको सवालमा चाहिँ पाउने केस पनि हुन्छ, नपाउने केस पनि हुन्छ। त्यही भएर मैले त्यो लेखिनँ यहाँ है, त्यो अलि धेरै टाउको खान्छ त्यसरी चाहिँ पाउने केस नपाउने केस भन्दा। तर गेस चाहिँ कन्फर्म पाइँदैन, जुन चिज कन्फर्म पाइँदैन त्यो चिज मैले यहाँ लेखिदिएँ। कुरा बुझ्नुभयो? कन्फर्म नपाउने यो भएर लेखेँ। गेस कहीँ तपाईँले देखेको यसरी यो अदो आदोको अगाडि गेस आएर चाहिँ कुनै भिएसटीमा जोडिदियो भने अनि म्युचुअल सिनमा अन्डरलाइन देखाउने 100% रङ हो, सम्झिन पर्यो है। ल अब यति कुरा जान्नुभयो भने यहाँ धेरै कुरा जान्ने हो कि यो ग्रामरमा अदो आदो ए पनि यति मात्रै जानेर हुँदैन। अब यो अदो आदो ग्रामर चाहिँ फुल्क्यो छेकमा अयो आयो ययो हेयो जसरी जोडिन्थ्यो सेम त्यही स्टाइलले जोडिन्छ, त्यो सम्झिनुहोस्। फुल्क्यो छेकमा द छ भने र गराउने, स फुल्क्यो छेक सलाई हटाउने, ल फुल्क्यो छेकले असर गर्दैन, ऊवाला फुल्क्यो छेक छ भने उलाई हटाइदिने, ऊ मात्रै छ भने, रुवाला छ भने तल फाछेमा एउटा एक्स्ट्रा ल पनि झुन्डाएर त्यसपछि रुलाई अयो आयो मध्ये केही जोड्ने, जस्तै अदो आदो जोड्ने। यसरी तपाईँले जुन फुल्क्यो नियम पहिला पढ्नु भएको थियो, ब छ भने बलाई हटाएर त्यसको पछाडि उ थप्ने, त्यो सबै रुलहरू एप्लाई हुन्छ है, त्यो एप्लाई हुन्छ, त्यो कुरा जान्न पर्यो तपाईँले। जाडो भए पनि अथवा गर्मी भए पनि, ल गर्मी थप्ता थप्ता गर्मी हुनु, गर्मी भए पनि म त बाहिर निस्किन्छु, घाम भयो पोले पोलोस् म त बाहिर निस्किन्छु भनेर भन्न पर्यो। त्यसरी भने गर्मी भए पनि भन्न पर्यो भने थप्ताको भिएसटी थप भयो। अब यो ब फुलको चेक भएको कारणले गर्दा तपाईँले थपको ब हटाएर उ थप्नु पर्यो, अनि बल्ल अदो आदो जोड्नेमा अदो जोड्न पर्यो कि, अनि थ व दो यसरी बन्ने भयो। यो नियम भनेको फुलकुचीको नियम एप्लाई हुन्छ यसमा जुनसुकै फुलकुचीमा पनि। त्यति कुरा सम्झिनु भयो भने यो अदो आदो तपाईँले जान्नुभयो, चारवटा नियम पनि जान्नुहोस्, अनि यसको नेगेटिभ प्याटर्नमा कसरी प्रयोग गरिन्छ त्यो पनि जान्नुहोस्, नाउनमा कसरी प्रयोग गरिन्छ, नाउनमा यदो यदो अथवा इरादो रादो, यो पनि सेम हो भनेर बुझ्नुभयो भने बस एडभान्स ग्रामर तपाईँले बुझ्नुभयो, यति नै हो। अब प्र्याक्टिस गरौँ। ल आलमाजुन कसुन खोल्ला मुन्जाङ्गुल वानसाङ आसेयो मिल्ने कुरा रोजेर वाक्य कम्प्लिट गर्नुहोस् भने